सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello friend, how are you? I am fine, but म तपाईलाई सोधिरहेको छु, how are you? मजाले पढिराख्नु भएको छ, एक्जामको टाइम छ, पढ्नुहोस्, मजाले पढ्नुहोस्, बुझेर पढ्नुहोस्। आज म फेरि तपाईहरुको लागि एप्लाइड मेकानिक्सकै सिरिजमा सेन्ट्रोइडमा आधारित क्वेसन लिएर आएको छु। यो नेपालमा सञ्चालित सबै इन्जिनियरिङ कलेजहरूमा पढाइ भइरहेको कलेजहरूमा सिलेबस अनुसार म भिडियो बनाउँदैछु। नेपालको विद्यार्थीहरूलाई स्पेसल फाइदा होस् भनेर म बनाउँदैछु भिडियो। त्यही भएर सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि मजाले पढिदिनु होला अनि आफ्नो लाइफलाई सुनिश्चित गर्नु होला। आजको क्वेसन के रहेको छ तपाईको बोर्डमा सो भइरहेको छ, पढ्नुहोस्, मजाले बुझ्नुहोस्। पहिला क्वेसनलाई एनालाइज गर्नुहोस्, के देखाएको छ, म सँगसँगै पनि हेर्दै जानुहोस्। यो सबै फिगर दिएको छ अनि सेडेड पार्टको भन्छ मात्र हामीले के भन्छ कि सेन्ट्रोइड कति हुन्छ, यसको मिन पोजिसनमा x y, x bar y bar कति हुन्छ भन्छ हामीले निकाल्नको लागि। अनि जुन जुन अनसेडेड पार्ट छ नि त्यो भन्छ, त्यो हामीले के गर्नु पर्यो आफै बुझ्नु पर्यो, त्यो हामीले नेगेटिभ गर्नु पर्यो, घटाउनु पर्यो। त ओएजी लाई घटाउँछौँ हामी, एचआइजीबी लाई हामी घटाउँछ, यो सर्कललाई पनि हामी घटाउँछ, बाँकी यो पार्टलाई सबै जोड्छ। त कुन कुन पार्टलाई पहिला हामी उस गर्छौँ, यहाँ हेर्नुहोस्। सुरुमा OADE, OAD एउटा रेक्टेङ्गल हो, यो यसको हामी क्यालकुलेसन गर्छौँ। त्यसपछि स्क्वायर हाम्रो आउँछ यहाँ ABCD, ABCF, यो स्क्वायर हुन जान्छ। सिमिलरली क्वार्टर सर्कल यो छुट्टै हुन जान्छ हैन, यो तीनवटा हुने भएको। अब ट्रिङ्गल हामीले यो रेक्टेङ्गलबाट घटाउँछ, यो सर्कल यो स्क्वायरबाट यो हामी घटाउँछ BIHG, अनि यो सर्कल पनि हामी घटाउँछौँ। त अब यहाँ के गर्नु पर्यो भनेको हामीले यो सबै पार्ट त बुझ्नुभयो के के दिएको छ, यहाँ एकचोटि एनालाइज गर्नु, सबै डाइमेन्सन हेर्नुहोस्। यो हाम्रो स्क्वायर पार्ट रहेको छ, यो हाम्रो पनि रेक्टेङ्गल पार्ट रहेको छ, यो 7 छ, 7 छ, 7 छ, सबै एकचोटि एनालाइज गर्नुहोस्, मजाले बुझ्नुहोस्। धेरै नै इम्पोर्टेन्ट क्वेसन हो, यस्तै यस्तै क्वेसनहरू आइरहेको हुन्छ, विद्यार्थीहरू प्रायः यसैमा झुकिरहेको हुन्छ। त्यही भएर भन्छु अलि मेहनत गर्नु पर्यो पास हुनलाई, न त इन्जिनियरिङ गर्न गाह्रो छ, बुझ्नुहोस्। अब हेर्नुहोस् यहाँ मैले लेखिदिएको छु, भिडियो लामो नहोस् भनेर मैले अगाडिबाट नै यहाँ गरिदिएको छु, मेन कामहरू बुझ्ने हो। रेक्टेङ्गल ओएडीमा हेर्नुहोस्, ओएडीईमा हेर्नुहोस्, हाम्रो यो र यो एरिया कति हुन जान्छ, 7 इन्टु यो पनि हाम्रो 7 छ उताबाट हेर्दाखेरि, त 7 इन्टु 7 भनेको यो हाम्रो 14 इन्टु 7, 14 कति भयो, 7 प्लस 7 14, लम्बाइ 14, यो चौडाइ, यो कति हुन जान्छ 14 सत्य 98। अनि यसको यक्स, अब यसको रिफरेन्स एक्सिस कुन कुन लिने त्यो हामीले अलि यहाँ दिएको छ, रिफरेन्स एक्सिस यक्स अनि वाई। यो यहाँबाट यसरी उतातिर गयो भने यक्स हुन जान्छ, माथितिर गयो भने हाम्रो वाई बार हुन जान्छ। हरेक सेक्सनको लागि छुट्टै छुट्टै हुन्छ। त यक्स यसको लागि यतातिर हाम्रो जान्छ भने 7/2 हुन जान्छ। त 7/2 भनेको कति हुन्छ, 3/5। यो यताबाट यो ट्रिङ्गलको यो रेक्टेङ्गलको लागि 7बाट हैन। अनि वाई बार भनेको माथि जान्छ, 7/7 भनेको 7 हुन्छ। अनि यसको तपाईँ एरियासँग यो मल्टिप्लाई गर्नु, एरियासँग यो मल्टिप्लाई गर्नुहोस्, त्यो यहाँ दिएको छ। एरियासँग मल्टिप्लाई गर्दाखेरि हाम्रो यति हुन जान्छ, यो हाम्रो यति हुन जान्छ, यो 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 योसँग मल्टिप्लाई गर्दा। अब स्क्वायरको हामी हेर्छौँ, स्क्वायर भनेको हाम्रो के छ, एबिसिएफ छ, एबिसिएफ छ, एबिसिएफ को स्क्वायर कति छ, 7/7 को छ स्क्वायर दिएको छ। हाम्रो एरिया भनेको 7 इन्टु 7 हुन जान्छ। अनि स्क्वायरको लागि हाम्रो भनेको यक्स कति हुन जान्छ, त यो 7 पहिला जोड्नुपर्छ अनि यसको हाफ गर्नुपर्छ। त 7 प्लस 7/2, त 7 प्लस 7/2 यसको गर्दाखेरि हाम्रो कति हुन जान्छ, 10.5 हुन जान्छ। अब यसको हामीले गर्दाखेरि डाइरेक्ट 7/2 हुन जान्छ, यो 3.5 हुन जान्छ। सिमिलरली यो यति आयो, योलाई यससँग मल्टिप्लाई गर्नुहोस्, यसलाई यससँग मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गर्दाखेरि हाम्रो भ्यालु भनेको 514.5 हुन जान्छ, यसको भ्यालु 171.5 हुन जान्छ। एकचोटि तपाईँ आफै क्यालकुलेसन गर्नुहोस्, म त बुझाइरहेको छु, क्यालकुलेसन मेरो मिस्टेक पनि मेबी हुन सक्छ। अब क्वार्टर सर्कलको लागि हामी हेर्ने हो, यो क्वार्टर सर्कलको लागि हेर्दाखेरि यसको एरिया के हुन जान्छ, पाई आर स्क्वायर बाई 4, किनकि चारवटा क्वार्टर मिलेर एउटा एरिया बन्छ। अब हामीले 4 डिभाइड गरिदिएपछि एउटा हाम्रो क्वार्टर सर्कल आउँछ। त पाई इन्टु 7 स्क्वायर बाई 4 गर्दाखेरि हाम्रो कति हुन जान्छ, 34.48 हुन जान्छ।
अब क्वार्टर सर्कललाई एक्स बार निकाल्नु पर्यो त 7 प्लस यहाँबाट यता जाँदाखेरि कति हुन जान्छ हाम्रो 3 के अरे 4 r by 3 pi, 4 r by यहाँबाट हामीले जाँदाखेरि 4 r by 3 pi हुन्छ। एकचोटि तपाईँ फर्मुलामा हेर्नुहोस्, मैले भनिदिएको छु। त 7 प्लस 4 आर भनेको यहाँ दिएको छ 7 बाई 3 पाई। यसको एन्सर भनेको हाम्रो कति हुन जान्छ? 9.97 हुन जान्छ। सिमिलरली 7 प्लस यहाँबाट पनि हाम्रो डिस्टान्स 4 r by 3 पाईमा नै हुन्छ, हाम्रो वाइ बार पनि त्यहीमा हुन्छ। त 7 plus 4 into 7 by 3 pi is equal 9.97 हुन जान्छ। अब एरिया योसँग यो मल्टिप्लाई गर्नु, योसँग यो मल्टिप्लाई गर्नुहोस्। हाम्रो मल्टिप्लाई गर्दाखेरि भनेको 383.65 आउँछ। यसलाई योसँग मल्टिप्लाई गर्दाखेरि पनि त्यतिकै नै आउँछ। अब के गर्नु पर्यो? यसको यो रेक्टेङ्गलको निकाल्नुहोस्, 1/2 बी गुणी एच, यो पनि 7 छ। त रेक्टेङ्गलको निकाल्दाखेरि 1/2 7 इन्टु 7 हाम्रो कति हुन जान्छ भनेको 24.5 एरिया हुन जान्छ। अनि यहाँबाट गर्दाखेरि, यहाँबाट माथि जाँदाखेरि, यहाँबाट जाँदाखेरि 7/3, माथिबाट पनि जाँदाखेरि, तलबाट पनि माथि जाँदाखेरि 7/3, 7/3 भनेको कति हुन जान्छ? 2.33। यो पनि हाम्रो 7/3 हुँदाखेरि 2.33। अब यसलाई यससँग मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई गर्दाखेरि हाम्रो 57.08 हुन जान्छ। यो पनि 57.08 हुन जान्छ। अब हामीले यो स्क्वायर एरियाको निकाल्नु पर्यो यसको। त 3 यो छ, 3 यो छ भनेको के छ? स्क्वायरै छ। त 3 इन्टु 3। अब गर्नु पर्यो यक्स बार, यक्सको 7 प्लस जोड्नु पर्यो, यो पनि जोड्नु पर्यो। यो पुरै कति दिएको छ? यो भनेको 7 दिएको छ भने यो हाम्रो 4 हुन जान्छ। त 7 plus 4 plus 3 by 2, त 7 प्लस 7 प्लस 4। अब यसको के हुन जान्छ भनेको 7 plus 4 plus 3 by 2 भनेको 1/2, के अरे 1.5, त यो 12.5 हुन जान्छ। अब यहाँबाट माथि जाँदाखेरि 3 बाई मात्र 2 हुन्छ, त यो 1.5 हुन्छ। यसको यससँग मल्टिप्लाई गर्नुहोस्, कति आउँछ भनेको मल्टिप्लाई गर्दाखेरि 112.5 हुन जान्छ। यसको गर्दाखेरि 13.5 हुन जान्छ। मैले यो न्युमेरिकलहरू घोकेको पनि हुन सक्छु, घोकेको होइन, एन्सरहरू अलिक माइन्डमा राखेको छु, त्यही हो। अब सर्कलको लागि हेर्दाखेरि पाई आर स्क्वायर हुन्छ हाम्रो एरिया। त पाई आर स्क्वायर यहाँ दिए, पाई इन्टु are भनेको 3 स्क्वायर, त्यहाँ रेडियस डायमिटर दिएको छ 6, यो भनेको 28.27। यो पनि हेर्नु पर्यो, एक्स डिस्टान्स कति दिएको छ यहाँ भनेको 7, यहाँसम्म 7 गएको छ हैन, 7 गएको छ भने अब यस एक्स बार कति हुन जान्छ त? एक्स बार भनेको 7 मै हुन जान्छ। यसको पनि माथि 7 मै हुन जान्छ, सेन्टर भनेको 7 मै परेको छ, सबैको 7 7 मै परेको छ। 197.89, 197.89। कुन कुन एरिया हामीले घटाउनु पर्यो? रेक्टेङ्गलको एरिया यो घटाउनु पर्छ, स्क्वायरको एरिया यो घटाउनु पर्छ, यो एरिया यो घटाउनु पर्छ। सेन्टर पार्ट त्यो छैन, त्यही भएर यो माथिको तीनवटा भनेको हामी जोड्छौँ, यो तीनवटा हामी घटाउँछौँ। यहाँ हेर्नुहोस्, एक्स बार गर्न फर्मुला के हुन्छ? यही हुन्छ। तब यहाँ तपाईँ पुरै भ्यालुहरू राख्नुहोस् अनि यसबाट हाम्रो मजाले मान निस्किन्छ। एक्स वानको भ्यालु हाम्रो दिएको छ, यो वाला राख्छौँ हैन, यहाँ यो मल्टिप्लाई गरिसकेपछि यो भ्यालु राख्छ, यो एरियाको भ्यालु हामी राख्छौँ हैन। त यहाँ 443 प्लस 514.5 छ, प्लस 383.65 छ, माइनस 57.08 छ, माइनस 1 112 पोइन्ट यति छ, 197.89 छ। अनि यो गरिसकेपछि हामीले के गर्नु पर्यो? एरियाले डिभाइड गर्नु पर्यो। त्यो एरिया भनेको 98 छ, प्लस 49 छ, प्लस 38.48 छ, प्लस माइनस 20.5 छ, माइनस 24.5 छ, माइनस 9 छ, 28.27 छ। अब यो क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको 7.06 सेन्टी। अब वाइ बारको निकाल्नु पर्यो। त वाइ बारको लागि हाम्रो फर्मुला यो रहेको छ। अब यसमा हामी यो भ्यालु राख्छौँ, यो राख्छौँ अनि हाम्रो मान मजाको निस्किन्छ। 68.1 plus 7.5 plus 383 point यति प्लस यो भइसक्यो। अब यो घटाउनु पर्यो, 57.08 माइनस 1 13.5 माइनस 197 पोइन्ट हैन। यो घटाइसकेपछि हामीले के गर्नु पर्यो? यो एरियाले डिभाइड गर्नु पर्यो। कति एरिया थियो हाम्रो? 98 थियो, 49 थियो, 38.48 थियो, माइनस 25.5 थियो, माइनस 20.5 थियो, 9 थियो, माइनस 28.89 थियो। तीनवटा जोड्यो, तीनवटा घटायो। यसरी गर्दाखेरि हाम्रो भ्यालु भनेको यति सेन्टिमिटर आयो।
यसको अर्थ के भयो कि हामीले यक्स डिस्टान्समा यति जानुपर्छ, वाइ डिस्टान्समा यति गइसकेपछि मानौ हाम्रो यहाँ आएको छ भने त यहाँ हामीले यो वस्तुलाई यदि कुनै ठाउँमा राख्यो भने, समाएर राख्यो भने यो इक्विलिब्रियम कन्डिसनमा हुन्छ भन्ने कुरा सेन्ट्रोइडबाट बुझिन्छ। त सेन्ट्रोइड च्याप्टर यहीँ नै समाप्त हुन्छ। अब यसपछि हामी मोमेन्ट अफ इनर्सिया सुरु गर्छौँ। त्यसमा पनि विभिन्न प्रकारका क्वेसनहरू सोल्भ म गरिसकेको छु। भिडियो पनि बिस्तारै बिस्तारै आउँछ, त्यही भएर धेरै भएर पढ्नुहोस्। अनि यदि मसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मेरो नम्बर मैले फेसबुकमा, मेरो फेसबुकमा हरिश्वर पण्डित भनेर नाम छ, तपाईँ सर्च गरेर मलाई एड गर्न सक्नुहुन्छ। अनि जुन जुन क्वेसनहरू तपाईँलाई गाह्रो लाग्छ भने सोध्न सक्नुहुन्छ। मैले युट्युब च्यानलमा पनि मैले आफ्नो फेसबुक उस लिङ्क दिएको छु अनि मेरो नम्बर पनि त्यही छ, तपाईँ हेर्नुहोला। मजाले पढ्नुहोस्, बुझेर पढ्नुहोस्, म यही भन्न चाहन्छु। अनि धेरै नै भिडियो मैले बनाइसकेको छु, त्यही भएर साथीभाइहरूलाई भन्नुहोस्, सेयर गर्नुहोस्, आफ्नो कलेजहरूको ग्रुपमा राखिदिनुहोस्, र तपाईँहरूलाई पनि फाइदा हुन्छ, अरू साथीहरूलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ। यति भन्दै आजको भिडियोमा यति। अब अर्को भिडियोमा भेटघाट गरौँला। तबसम्मको लागि thank you for watching, bye bye.